हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। आज मैले वर्कसिटको model question number 2080 GIE set 1 question number 15 बाट एउटा क्वेसन लिएर आएको छु। हामीलाई यहाँनिर ट्रायल ब्यालेन्स दिएको छ। ट्रायल ब्यालेन्समा हामीलाई कुनै पनि डिभिडेन्ड दिएको छैन। यदि डिभिडेन्ड दिएको छैन भने हामीले स्टेटमेन्ट अफ रिटर्न अर्निङ भन्ने एउटा कलम राख्दैनौँ, हामीले 10 वर्कसिट कलमबाट नै गर्छौँ। सुरु गरौँ है त। सुरुमा हामीले पार्टिकुलरमा हाम्रो जे आइटम दिएको छ त्यही आइटम जस्ता तस्तै हामीले पार्टिकुलरमा सार्नुपर्ने हुन्छ। त्यसै गरी एमाउन्ट हामीले डेबिट साइडको एमाउन्ट डेबिट साइडमा राख्नुपर्ने हुन्छ। त्यसै गरी क्रेडिट साइडको एमाउन्ट क्रेडिट साइडमा राख्नुपर्ने हुन्छ। सेयर क्यापिटल हाम्रो क्रेडिट साइडमा छ 2 लाख। त्यसै गरी सेल्स पनि क्रेडिट साइडमा छ 3 लाख। अर्को हाम्रो छ पर्चेज डेबिट साइडमा छ। त्यसै गरी स्यालेरी हाम्रो 20,000, rent 10,000, wages 30,000, land and buildings हाम्रो 3 लाख, फर्निचरमा 1,20,000, त्यसै गरी क्यास 10,000, लास्टमा हाम्रो डेप्टर्स छ, डेप्टर्स 80,000। यसरी हामीले डेबिट साइडको एमाउन्ट डेबिट साइडमा राख्यौँ, त्यसै गरी क्रेडिट साइडको एमाउन्ट क्रेडिट साइडमा राख्यौँ। टोटल हाम्रो अनएडजस्टेड ट्रायल ब्यालेन्स पनि इक्वल छ, debit is equal to credit छ। अब हामीले एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। एडजस्टमेन्ट गर्नको लागि हामीले एडिसनल इन्फर्मेसनमा के दिएको छ त्यो हेर्नुपर्ने हुन्छ। ब्याड डेप्ट रुपिज 5,000 भनेर दिएको छ। ब्याड डेप्ट भनेको कुनै पनि पार्टीले या सप्लायरले कुनै व्यक्तिले पैसा तिर्न सकेन भने त्यसलाई हामी ब्याड डेप्ट भन्छौँ। यदि ब्याड डेप्ट छ भने कसले तिर्न सक्दैन भन्दाखेरि डेप्टरहरूले तिर्न सकेन भने त्यसलाई हामी ब्याड डेप्टमा राख्छौँ। ब्याड डेप्ट भनेको हाम्रो खर्च हो। खर्च भनेको हाम्रो जहिले पनि डेबिट हुन्छ। यसको जर्नल इन्ट्री भनेको bad debt account DR to debtor account CR। यदि आउनुपर्ने पैसा आएन भने त्यसलाई के गर्छौँ हामी डेप्टरसँग माइनस गर्छौँ, डेप्टरलाई घटाउँछौँ। डेप्टर भनेको हाम्रो पैसा आउन बाँकी हो, क्रेडिटर भनेको हामीले दिन बाँकी हो। त्यही भएर हामीले डेप्टरको भ्यालु पनि घटाउनु पर्ने हुन्छ। ब्याड डेप्ट एकाउन्ट के हुन्छ, डिआर हुन्छ। यो हाम्रो खर्च हो। खर्च हामी जहिले पनि डेबिट साइडमै राख्छौँ। ब्याड डेप्ट हाम्रो के भयो, खर्च भयो। Bad debt account DR to debtor account CR। हामीले के गर्नु पर्यो, डेप्टरको भ्यालु घटाउनु पर्यो, किनभने यो पैसा हामीलाई आउँदैन। अर्को छ हाम्रो क्लोजिङ स्टक। अर्को छ हाम्रो क्लोजिङ स्टक के हो, हाम्रो बाँकी रहेको स्टक हो। हाम्रो दुईतिर इफेक्ट गर्छ, एउटा डेबिट साइडको सरी ब्यालेन्स सिटको डेबिट साइडमा जान्छ, अर्को हाम्रो इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा जान्छ। हामी एडजस्टमेन्टमा यसलाई हामी दुईतिरै देखाउँछौँ। 80,000 हाम्रो के छ, क्लोजिङ स्टक छ। 80,000 क्लोजिङ स्टक हामी दुईतिरै देखाउँछौँ, एउटा हाम्रो ब्यालेन्स सिटमा गएर बस्छ, अर्को हाम्रो इन्कम स्टेटमेन्टमा गएर बस्छ। यसो गर्दाखेरि हाम्रो डेबिट र क्रेडिट पनि इक्वल भएको छ। हाम्रो एडजस्टमेन्ट यहीँ सक्यो। हामीलाई अरू कुनै पनि एडिसनल इन्फर्मेसन दिएको छैन। अब हामी एडजस्टेड ट्रायल ब्यालेन्स गर्छौँ। एडजस्टेड ट्रायल ब्यालेन्स भनेको अनएडजस्टेड र एडजस्टमेन्टको एउटा टर्म हो। हामीले यदि डेबिट डेबिट छ भने हामीले प्लस गरेर राख्छौँ, त्यसै गरी क्रेडिट क्रेडिट छ भने प्लस गर्छौँ र डेबिट क्रेडिट छ भने माइनस गर्छौँ। हाम्रो सेयर क्यापिटलमा कुनै पनि चेन्ज भएको छैन, त्यही भएर यसलाई मैले जस्तो छ त्यस्तै राखेँ। यो हाम्रो क्रेडिट साइडमै हुन्छ, सेल्स पनि हाम्रो क्रेडिट भएको। त्यसै गरी पर्चेसमा पनि कुनै चेन्जेस छैन, त्यसैले यसलाई मैले डेबिट साइडमै राखेँ। त्यसै गरी स्यालेरी पनि चेन्जेस छैन, रेन्ट पनि चेन्जेस छैन, वेजेस, ल्यान्ड एन्ड बिल्डिङ हामीलाई डिप्रिसिएसनहरू केही पनि दिएको छैन एडिसनल इन्फर्मेसनमा, त्यही भएर हामीले केही क्यालकुलेसन गर्नु पर्दैन, केही घटाउनु पर्दैन। त्यसै गरी डेप्टरमा के भएको छ, हाम्रो ब्याड डेप्ट छ। ब्याड डेप्टले पैसा तिर्न सकेन भनेपछि हाम्रो डेबिट माइनस क्रेडिट गर्दाखेरि बाँकी रहेको एमाउन्ट डेप्टरमा जान्छ, 69,000 5,000 सरी जान्छ, हाम्रो ब्याड डेप्ट छ। त्यसै गरी क्लोजिङ स्टक दुईतिरै इफेक्ट हुन्छ यसको, डेबिटमा र क्रेडिटमा। यसरी हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्स पनि सकिसकेको छ। अब हामी इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटमा कुन कुन आइटम इन्कम स्टेटमेन्टमा जान्छ र कुन कुन आइटम ब्यालेन्स सिटमा जान्छ छुट्याउनु पर्ने हुन्छ। सुरुमा हामी क्यापिटलबाट स्टार्ट गर्छौँ। क्यापिटल हाम्रो ब्यालेन्स सिटको इक्विटी सेक्सनमा जान्छ, यो क्रेडिट साइडमा जान्छ। त्यसै गरी सेल्स हाम्रो इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा जान्छ। त्यसै गरी पर्चेज हाम्रो इन्कम स्टेटमेन्टको डेबिट साइडमा। अर्को हाम्रो स्यालेरी छ, यो स्यालेरी पनि हाम्रो डेबिट साइडमै जान्छ इन्कम स्टेटमेन्टको। रेन्ट पनि हाम्रो खर्च भयो। एक्सपेन्स हाम्रो डेबिट हुन्छ जहिले पनि, वेजेस पनि एक्सपेन्स हो, यो हाम्रो डेबिट हुन्छ। त्यसै गरी ल्यान्ड एन्ड बिल्डिङ भनेको हाम्रो एसेट हो, एसेट भनेको ब्यालेन्स सिटको डेबिट साइडमा जान्छ। त्यसै गरी फर्निचर पनि एसेट हो, यो पनि ब्यालेन्स सिटमै जान्छ डेबिट साइडमा। त्यसै गरी क्यास हाम्रो करेन्ट एसेट हाम्रो यो डेबिट साइडमै जान्छ ब्यालेन्स सिटको। त्यसै गरी डेप्टर पनि हाम्रो आउनुपर्ने पैसा यो पनि डेबिट साइडमै जान्छ। अर्को छ हाम्रो ब्याड डेप्ट, ब्याड डेप्ट हाम्रो नआउने पर्ने पैसा, यो हाम्रो खर्च हो, एक्सपेन्स हो, त्यही भएर यो इन्कम स्टेटमेन्टको डेबिट साइडमा जान्छ। क्लोजिङ स्टक हाम्रो ब्यालेन्स सिटको क्रेडिट साइडमा जान्छ। त्यसै गरी इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा जान्छ र ब्यालेन्स सिटको डेबिट साइडमा जान्छ। डेबिट साइड भनेको हाम्रो एसेट हो, क्लोजिङ स्टक भनेको रहेको स्टक जुन चाहिँ हाम्रो सम्पत्ति हो, त्यो सम्पत्ति हाम्रो ब्यालेन्स सिटको डेबिट साइडमा जान्छ। यसरी हेर्दाखेरि हाम्रो इन्कम स्टेटमेन्टको ब्यालेन्स र ब्यालेन्स सिटको हाम्रो डेबिट र क्रेडिट इक्वल भएको छैन। इन्कम स्टेटमेन्टमा के भएको छ त, हाम्रो क्रेडिट साइडमा 3,80,000 छ, तर हाम्रो डेबिट साइडमा 1,95,000 छ। यसो गर्दाखेरि हाम्रो debit is equal to credit भएको छैन। इन्कम स्टेटमेन्टमा डेबिट साइडमा के छ, ब्यालेन्स कम छ। यदि डेबिट साइडमा ब्यालेन्स कम छ भने त्यो हाम्रो नेट प्रफिट हुन्छ। नेट प्रफिट निकाल्नको लागि हामीले क्रेडिट साइडको टोटल एमाउन्ट माइनस डेबिट साइडको जति हाम्रो यहाँ छ त्यो टोटल एमाउन्ट गर्दाखेरि हाम्रो डिफ्रेन्स आउँछ। डिफ्रेन्स आउँदाखेरि हाम्रो 1,85,000 डिफ्रेन्स आएको छ। यो हाम्रो के भयो, नेट प्रफिट भयो। यदि यहाँ क्रेडिटमा कम भएको भए, डेबिटमा धेर भएको भए त्यो हाम्रो नेट लस हुन्थ्यो, तर यहाँ के छ, क्रेडिटमा धेरै डेबिटमा कम छ, त्यही भएर यो हाम्रो नेट प्रफिट भयो। नेट प्रफिट हाम्रो ब्यालेन्स सिटको क्रेडिट साइडमा जान्छ। यसो गर्दाखेरि हाम्रो ब्यालेन्स सिट पनि मिलिसकेको छ, हाम्रो ब्यालेन्स सिट पनि मिलाएको छ, इन्कम स्टेटमेन्ट पनि टोटल मिलाएको छ। यसरी हामी वर्कसिटहरू गर्छौँ।